आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। बुद्ध धर्म र दर्शनका प्रवर्तक गौतम बुद्धको जन्मस्थानका सम्बन्धमा पटक पटक अन्तर्राष्ट्रिय स्तरमा पनि विवाद आउने गरेको छ। विशेष गरी हाम्रो दक्षिणी छिमेकी भारतले यसमा विवाद गर्ने गरेको छ। बुद्ध धर्म र दर्शनको उद्देश्य भनेको बुद्धत्व प्राप्ति होला, मानवलाई र विश्वलाई शान्ति प्रदान गर्ने, शान्तिको सन्देश दिने होला। तर बुद्ध धर्म र दर्शन अँगाल्नेहरू नै कहिलेकाहीँ हिंसात्मक गतिविधिमा लागेको विडम्बनापूर्ण स्थिति र गौतम बुद्धलाई केवल सम्पत्तिको रूपमा अंशबन्डा गर्न खोज्ने प्रवृत्ति पनि पटक पटक देखा परेको छ। आखिर नेपालमा जन्मिएका अथवा त्यतिखेर लुम्बिनी अहिले नेपालमा पर्छ जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो, नेपालमा जन्मिएका गौतम बुद्धको जन्मस्थानका सम्बन्धमा पटक पटक विवाद किन आइरहेको छ र पछिल्लो समय बुद्ध धर्म र दर्शनको जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा पनि अलि फरक गतिविधिहरू देखिन थालेको छ भन्ने खालका पनि कुराहरू आइरहेका छन्। आखिर के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द पोखरेल र बौद्ध मार्गी लामा लाक्पा तामाङ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
आनन्दजी, तपाईँबाटै सुरु गरौँ। विशेष गरी बुद्ध नेपालमा जन्मिएको भन्ने गरिन्छ, तर त्यतिखेर बुद्ध जन्मिँदा नेपाल भन्ने देश थिएन, भारत भनेर त झन् पछि नेपालभन्दा धेरै पछि अस्तित्वमा आएको हो। यथार्थ चाहिँ के हो भने बुद्ध जन्मनु भएको लुम्बिनी यतिखेर नेपालमा पर्छ, त्यस कारण नेपालमा जन्मिनु भएको भन्दा यो उचित हुन्छ होला। अन्तर्राष्ट्रिय स्तरमा पनि यो खालको विवाद देखियो। विशेष गरी भारतले चाहिँ अन्तर्राष्ट्रिय अथवा संयुक्त राष्ट्रको सङ्घको महासभामै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हामीले विश्वलाई बुद्ध दिएका छौँ, युद्ध दिएका छैन भन्नुभयो होइन। यो खालको विवाद किन आइराखेको छ, यो किन भइराखेको छ यो होइन, यसको निराकरण के गर्न सकिएला?
धन्यवाद सुशीलजी, अत्यन्त समसामयिक प्रश्न उठाइदिनु भयो। र बुद्धको बारेमा जति चर्चा गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन गरेका थियौँ 2017मा 16मा। त्यो सम्मेलन गर्दाखेरि हामीले के नेपाल सरकारले क्याबिनेटले के निर्णय गरेको थियो भने Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism भनेर हामीले क्याबिनेटले निकालेका थियौँ। लुम्बिनी गौतम बुद्धको जन्मस्थल मात्र नभइकन बुद्ध दर्शनको प्रादुर्भाव थलो नेपाल हो भनेका थियौँ। र त्यसमा 38 देशका मुलुकका भारतका समेत, म भारतको नामै लिउँ, ललित सिंह आइबिसीका सचिव हुनुहुन्थ्यो, उहाँले सुद्धा बुद्ध दर्शनको प्रादुर्भाव नेपालमा भएको भनेर 2016मै सर्वस्वीकृत रूपमा मान्यता दिइआएको नेपाल सरकारले निर्णय गरेको हो। त्यसले गर्दा यसबारेमा विवाद सकिया थियो र स्वयं मोदीजी पनि नेपाल आउँदाखेरि बुद्ध र बुद्ध दर्शनको प्रादुर्भाव नेपालमा भएको भनेर पार्लियामेन्ट पनि बोल्नुभएको थियो, त्यहाँका मान्य सदस्यहरूले ताली मार्नुभएको थियो। तर मोदीजी जब देश बाहिर जानुहुन्छ, जापान जानुहुन्छ अनि भारतलाई बुद्धको देश भन्नुहुन्छ, युरोप जानुहुन्छ भारतलाई बुद्धको देश भन्नुहुन्छ, र त्यति मात्र नभएर यहीँ नेपालमा आउँदाखेरि बिमस्टेकको सम्मेलनमा पनि उहाँले त्यही भन्नुभयो, सिद्धार्थ गौतम नेपालले दियो, भारतले चाहिँ बुद्ध दियो भनेर अघोषित रूपमा बुद्धलाई आफ्नो अनर्सिप दिने प्रयत्न गर्नुभयो। र अहिले संयुक्त राष्ट्रको महासभामा तपाईँले उठाए जस्तै पनि भारतले युद्ध होइन बुद्ध दिन्छ, हामी बुद्धका देशका मान्छे हौँ, हामी युद्ध आयात पनि गरेनौँ, निर्यात पनि गर्दैनौँ, आतङ्कवादको त परिकल्पना गर्न सकिँदैन भन्ने प्रचार भइरहेका छन्। यस सन्दर्भमा म के लाग्छ भने यहाँ विवाद के हो भने अघि तपाईँले नै उठाउनु भएको थियो, बुद्ध जन्मनु र ज्ञान प्राप्त गर्नु फरक कुरो हो। म दुई तिनवटा कुरा भन्छु, मभन्दा यहाँ दार्शनिक लामा हुनुहुन्छ, उहाँले धेरै बोल्दा राम्रो हुन्छ। बुद्धको जन्मसँगै बुद्ध दर्शनको प्रादुर्भाव भएको, Buddha was born with Buddhism,
अथवा एकैछिन आनन्दजी, अलि स्पष्ट पार्यौँ।
बुद्धसँगै बुद्धिज्मको
सिद्धार्थ गौतम, राजकुमार सिद्धार्थ गौतम र गौतम बुद्ध फरक हुन सक्छ होइन।
मतलब उहाँले त्यो उहाँलाई बुद्धप्रति ए ठिक छ होइन, उहाँलाई बुद्धसँग माया होइन, बुद्धलाई जोडेर भारतमा टुरिज्म प्रमोसन गर्ने उहाँको चाहना हो, मैले लोभ हो।
मोदीले उठाएको कुरा चाहिँ के हो भने यो लुम्बिनीमा बुद्ध जन्मनु भयो, बोध गयामा गौतम बुद्धको पुनर्जन्म भयो, यो लोभ हो।
त्यस कारण उहाँले जबरजस्ती बुद्धलाई तान्ने काम गर्नुहुन्छ। म आध्यात्मिकवादी त होइन, भौतिकवादी हुँ। जब बुद्ध दर्शनमा लेखिएको कुरालाई बताउने हो भनेदेखि जब माया देवी अहिलेको लुम्बिनी गार्डनमा आइपुगिसकेपछि उहाँले त्यहाँ बच्चा जन्माउनुभयो। बच्चा जन्मिने बित्तिकै कमलको फुलको उत्पत्ति भयो। कमलको फुलमा पाइला टेक्दै बुद्धले 7 पाइला हिँड्नुभयो र उठ्नुभयो, सात पाइला हिँडेर उठ्नु, अम्लो उठाएर भन्नु, संसारमा म एक हुँ, म के अरे शान्ति र भातृत्वको लागि म जन्म लिएको हुँ।
यो धार्मिक मिथकको कुरा हो। मैले जोड्न खोजेको चाहिँ बुद्ध धर्म र दर्शनलाई नै बिर्सेर हामी बुद्धको अंशबन्डामा किन लाग्यौँ भन्ने चाहिँ जिज्ञासा हो।
मिथकको होइन, पर्खनु मैले भने त्यसो होइन, मैले यो भन्नको अर्थ के हो भनेदेखि बुद्ध बुद्धिज्मसँग जन्मिएका थिए, त्यो थुप्रै कुरा छ। अर्को पनि तपाईँलाई भनौँ, जति बेला 29 वर्षमा दरबार त्यागे, दरबार त्याग्दाखेरि बुद्धले 4-5वटा कुरा त्यागे, म भन्छु 4-5वटा कुरा त्यागेका छन्। एउटा उहाँले परिवार त्याग्नुभएको छ, पावर त्याग्नुभएको छ।
ठिक छ, म त्यता चाहिँ अलिक बढी यहाँ बुद्ध मार्गी लामा भिक्षु हुनुहुन्छ, उहाँलाई सोध्छु।
पोखर्नु मैले भन्छु, उहाँले
मैले तपाईँलाई सोध्न खोजेँ, तपाईँ संस्कृति पर्यटन मन्त्री पनि भइसक्यो आनन्दजी, होइन?
मैले
अनि यो कुरा स्थापित गर्न किन नसक्यो यो सरकारले?
त्यो भन्दा यति कुरा भनिसक्छु। त्यसपछि उहाँले चाहिँ सम्पत्ति, पावर र परिवार सबै छोडेर जानुभयो, राजपाट पनि छोडेर जानुभयो र बुद्ध दर्शन प्राप्त, बुद्धत्व प्राप्त गरे भने बोध गयो प्राप्त गरे भनेर घोषणा गर्दाखेरि उहाँले घोषणा गरेका चिजै हुन्, लोभ नगर, पराईको इसलाई गमन नगर, काटमार नगर, हिंसा नगर, होइन, सबैलाई सम्मान, प्रेम र सद्भाव गर भनेर जुन भन्नुभएको थियो, जे कुरा उहाँले 6 वर्ष अगाडि 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो, 6 वर्ष जे कुरा आफूले गर्नुभएको थियो त्यही कुरो प्र्याक्टिकली घोषणा गर्नुभएको।
बुद्धत्व प्राप्ति भनौँ न। हजुर,
त्यसकारण बोध गया बुद्ध दर्शनको घोषणा गरेको थियो, प्लेस अफ डिक्लेरेसन, मैले बुद्धिज्म प्राप्त गरेँ भनेर।
अनि तपाईँ संस्कृति मन्त्री भइसकेका मान्छे होइन, लुम्बिनीमा बुद्ध दर्शनसहित जन्मनु भएको कुरा स्थापित गर्न सरकार किन सक्दैन भन्ने मेरो प्रश्न।
त्यही भएर त म भन्छु प्राप्त हो सक्दैन, हामीले सक्यौँ। अहिले के भने सरकारको सकेका छौँ र यो मिचा काम भएको छ, किन हामीले त्यति बेलै भन्यौँ, मैले त अघि नै तपाईँलाई भने, हामीले बुद्ध अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन गऱ्यौँ, 7 बजे घोषणापत्र निकाल्यौँ, त्यसमा चाहिँ Lumbini the birth place of Lord Buddha and fountain of Buddhism भनेर घोषणा चाहिँ भारतले सधैँ सही गरेको छ।
खै हस्, हुन्छ, फेरि आउँछु म।
त्यो आफूले गरेको सहीको बरखिलाफ चाहिँ मोदीजी बोलिरहनु भएको छ।
ल, बौद्ध मार्गी भिक्षु लाक्पा तामाङ। लाक्पाजी, तपाईँहरूलाई के लाग्छ यो बुद्ध कहाँ जन्मिए भन्ने कुराको विवाद र विशेष गरी दक्षिणी छिमेकी भारतले जुन खालको अपनत्व लिन खोजिराखेको छ, यसलाई कसरी हेर्ने?
मेरो आफ्नो विचार अनुसार, मेरो आफ्नो अध्ययन र अनुसन्धान अनुसार बुद्ध भनेको नेपालमा जन्मेको हो, यसमा दुई मत छैन। किन भन्दाखेरि हामीले विभिन्न सम्पदाहरूबाट पनि बुद्ध नेपालमा जन्मेको हो।
अनि यसरी बुझौँ न, त्यतिखेर नेपाल भन्ने देशको अस्तित्व पनि थिएन, भारत त झन् 1947मा अस्तित्वमा आएको, नेपालभन्दा निकै पछाडि। लुम्बिनीमा जन्मनु भएको बुद्ध लुम्बिनी नेपालमा पर्छ, यसरी कन्भिन्स गरायो भने धेरै मान्छेले बुझ्लान् होइन। लुम्बिनी जहाँ बुद्ध जन्मनु भएको थियो यो अहिले नेपालमा पर्छ, त्यसकारण बुद्ध नेपालमा जन्मनु भएको हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। गयामा बुद्धत्व प्राप्त गर्नुभयो, बोध गयामा, त्यो अहिले भारतमा पर्छ होइन। यो इतिहासका यथार्थ कुरा हुन्। बुद्ध नेपालमा जन्मनु भएको कुरो यो स्पष्ट र सपाट कुरालाई यो नेपाल सरकारले पनि स्थापित गर्न नसकेको, हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि स्थापित गर्न नसकेको, तपाईँहरू जस्तो बौद्ध मार्गी भिक्षुहरू हुनुहुन्छ तपाईँहरूले पनि स्थापित गर्न नसकेको तिथो यथार्थ हो नि त होइन। तपाईँहरू अर्कै शान्तिना कुराहरूमा फसिरहनु भएको छ यहाँ। अब अस्ति भर्खर हिजो भर्खर कुरा गर्ने हो भने तपाईँ जहाँ लामा भिक्षुहरू बस्नुहुन्छ अथवा बौद्धमा यो खालको हिंसात्मक गतिविधि झडप गर्नुभयो तपाईँहरूले, त्यहाँ ढुङ्गामुढा गर्ने काम भयो त्यहाँ शान्तीदिप प्रज्वलनमा होइन। अब बुद्ध अब मार्गीहरूकै कुरा गर्ने भने बर्मामा हेर्ने भने रोहिङ्गा मुस्लिमहरूमाथि मुसलमानहरूमाथि त्यहाँ अत्याचार भएको छ, हिंसा भएको छ। बौद्ध मार्गीहरू नै यतिखेर हिंसा गर्न थालिरहनु भएको छ। मैले यो शारीरिक र मानसिक दुवै हिंसाको कुरा गर्दैछु है फेरि।
बुद्धले स्पष्ट पार्नुभएको छ, जस्तै पञ्चशील, अष्टशील, 10 शील, 15 शील, 25 शील, 253 शील स्पष्ट पारिसक्नु भएको छ। 4 आर्य सत्य स्पष्ट पारिसक्नु भएको छ। स्पष्ट पार्दा पार्दा अहिले बुद्धको सिद्धान्त सेल्फ मूल्याङ्कन हुँदा हुँदै पनि अहिले व्यक्तिवादी सिद्धान्तभन्दा व्यक्तिवादी प्रविधि जस्तै लोभ, मोह, द्वेष, ईर्ष्याको कारणले यो वैमनस्यता सुरुवात भएको हो। जब बुद्धको एउटा सिद्धान्त अनुसार जस्तै हामी शून्यताबाट सुरु गर्छौँ हामी, जस्तै शास्त्रमा भनिएको छ ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध सर्वधर्म हङ तोङबा नितो, यो तोङबा भनेको शून्यता। जब हामी आमाको गर्भबाट हामी ओभमबाट सुरु भएर हामी वयस्क हुँदै, हामी तरुण हुँदै, हामी वृद्ध हुँदै हामी निर्वाण अवस्थामा पुग्छौँ, बुद्धले स्पष्ट भनेको छ। त्यसैले यसलाई फलोअप गर्ने हो भने त्यहाँ कुनै पनि झैझगडा हुनेवालामा छैन। यो पाँचवटा तत्त्वलाई हामीले सुरुमा
त किन नगरे भन्ने मेरो प्रश्न। अन्तर्राष्ट्रिय क्षेत्रमा यतिखेर यो खालको हिंसा नै हो त्यो पनि, किनभने बुद्ध नेपालमा जन्मेको कुराको यसको खिलाफमा जानु भनेको यो खालको यो हिंसा नै हो पनि होइन। र अन्य व्यवहारहरू हेर्ने हो भने जस्तै नेपालमा अब बौद्ध मार्गीहरूको बिचमा पनि पछिल्लो समय झडपका गतिविधि देख्न थालियो। बुद्धको मुख्य सन्देश भनेको त शान्ति हो नि त।
शान्तिको सन्देश छर्नु भएको हो नि त विश्वभर। उहाँलाई लाइट अफ एसिया भनिएको हो नि त। उता बर्माकै कुरा गर्ने हो भने त्यहाँ पनि अब झडप गरेर मैले अलिकति दुईवटा कुरा एकैचोटि सोधिराखेको छु है लाखबाजी। एकातिर चाहिँ बुद्ध कहाँ जन्मनुभयो भन्ने विषयले गर्दाखेरि आइरहेको अन्तर्राष्ट्रिय स्तरको तनाव र त्यसमा नेपालको कूटनीतिक कुरा, अर्को चाहिँ बौद्ध मार्गीहरू नै बुद्ध दर्शन र धर्मलाई किन त्यसलाई अवलम्बन गर्न नसक्नु भएको होला भन्ने चाहिँ मेरो जिज्ञासा। दुईवटा,
यस्तो भयो, हालसम्मको एउटा हामीले परिघटना हेर्दा बुद्ध शिक्षा भनेको गुम्बामा मात्रै सीमित रह्यो,
अथवा तपाईँहरूले सीमित पार्नुभयो भनेर मैले आरोप लगाएँ भने के हुन्छ?
सीमित रह्यो, गाउँ गाउँमा मात्रै सीमित रह्यो। यसलाई स्कुलिङको माध्यमबाट एक विषय एउटा जस्तै हामीले 100 फुल मासको हामीले नेपाल सरकारले राज्यले जस्तै यो सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा हामीले 100 मासको हामीले सानैदेखि हामीले जिरो इसिडी क्लासदेखि हामीले उच्च लेभलसम्म हामीले यो राखेको खण्डमा यो एकदम राम्रो हुने थियो।
औपचारिक शिक्षा दिनु पर्यो।
किन भन्दाखेरि जस्तै राजनीतिक कर्मीहरूले पनि बुद्धसँग सम्बन्धित ज्ञान थाहा नपाउने उहाँले कसरी काम गर्नुहुन्छ।
म आउँछु ल, पूर्व संस्कृति मन्त्री नै हुनुहुन्छ। मैले दुईवटा कुरा जोडिरहेको छु। यो मानसिक र शारीरिक हिंसा बुद्धमाथि नै भइराखेको छ भन्छु म त, किनभने नि बुद्ध कहाँ जन्मिनुभयो भन्ने विवाद यतिखेर बुद्धले सुन्ने हो भने बिचरा उहाँ के गर्नु होला होइन, एक खालको यो मानसिक हिंसा। अर्को चाहिँ बौद्ध मार्गीहरू बिच पछिल्लो समय देखिएको, म तपाईँ संस्कृति मन्त्री हुनुहुन्छ, नेपालको पर्यटन र संस्कृति मन्त्रालय हाँकिसकेका मान्छे आनन्दजी, म अस्ति भर्खरको घटना विभिन्न मिडियामा पनि आइराखेको छ, त्यहाँ बौद्धमा एउटा त्यहाँका गुरुले शान्तीदिप प्रज्वलनको कार्यक्रम राख्नु भएको थियो, त्यहाँ अर्को पक्ष आएर शान्तीदिप प्रज्वलनै गर्न दिएन, त्यहाँ झडप भयो, ढुङ्गामुढा भयो होइन, त्यसपछि त्यहाँ केही व्यक्तिहरूको टाउको फुट्ने काम भयो, प्रहरी मुखदर्शक भएर हेरिरहने। यो हामीले त विश्वलाई शान्तिको सन्देश दिनुपर्ने हो। त्यहाँ अन्तर्राष्ट्रिय मिडियाहरू पनि थिए। बौद्ध स्तूपमा भएको त्यो झडपले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको इमेज कस्तो लैजाला होइन, यो पनि हामी बुद्ध नेपालमा जन्मेको मात्रै भनेर त नहोला नि, त्यो सन्देश पनि त छर्न सक्नु पऱ्यो नि त खै।
ठिकै भयो, तपाईँले ठिकै भन्नुभयो र राम्रो कुरा उठाउनुभयो। म तिनवटा कुराको आन्सर दिन्छु। जुन बर्मामा जुन झगडा भयो त्यो राजनीतिक लडाइँ हो र अधिकारको लडाइँ हो। त्यहाँ बुद्ध दर्शनसँग सम्बन्धित कुरा छैन र बुद्ध दर्शनले त्यहाँको शासकहरूलाई, त्यहाँ रोहिङ्गा विद्रोहीहरूलाई चाहिँ दमन गर भनेर भनेको छैन।
तर बौद्ध मार्गीहरू हिंसामा उत्रेको देखियो नि है,
त्यो चाहिँ के भनेदेखि त्यो राजनीतिक स्वार्थ र सत्ता प्रेरित हो। बुद्ध धर्मको सन्देश तिनीहरूले कार्यान्वयन गरेको छैन। राजनीतिक सत्ता भनेको
त्यसले बुद्धको इज्जत राखेन त।
इज्जत राख्नु नराख्नु अर्को पाटो हो। त्यो गर्ने मान्छेहरू बुद्ध मार्गी थिएनन् र होइनन् भन्ने मेरो निष्कर्ष हो। बुद्ध मार्गीले त्यसो गर्दैन, अहिले गुरुले पनि भनिसक्नु, बुद्ध मार्गीले गर्दैनन्। त बुद्ध मार्गीको नाममा जीविका गर्नेहरूले, सत्ता चलाउनेहरूले यस्ता खालका हरकत गर्छन्, त्यो बुद्ध दर्शनसँग सम्बन्धित कुरा होइन। त्यसमा बुद्ध दर्शनलाई त्यसमा जोडेर हेर्नु हुँदैन भन्ने एउटा आग्रह गर्न चाहन्छु। दोस्रो, यहाँले उठाउनु भएको नेपाल सरकारले यो बुद्ध र बुद्ध दर्शनको बारेमा निर्णय गरेर मात्रै हुँदैन, त्यसलाई स्थापित गर्न किन सकेन भन्ने तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। त्यो प्रश्नबारे यसरी जवाब दिउँ, किन संयुक्त राष्ट्रसङ्घले पनि लुम्बिनीमा बुद्ध जन्मेका हुन् भन्ने कुराको चाहिँ घोषणा गरिसकेको छ। सबै पक्ष राष्ट्रलाई उसले भनेको छ र प्रत्येक वैशाख डे बुद्ध जन्मको दिन वैशाख डेको रूपमा संयुक्त राष्ट्रसङ्घले पनि मनाउँछ र उसमा संयुक्त राष्ट्रसङ्घमा नि नेपालको चाहिँ एउटा नेपालको संयोजकत्वमा एउटा कमिटी पनि छ, त्यसले पनि काम गर्ने गर्छ, तर जति गर्नुपर्ने गरेको छैन। नम्बर 2। नम्बर 3, त्यही चिन्ताले जति बेला हामीले जब भारतले चाहिँ बुद्ध दर्शनलाई पर्यटन प्रवर्धनको रूपमा बुद्धिस्ट सर्किटको नामक काम गर्ने, बुद्धको दर्शन, बुद्धको चिन्तन, बुद्धको यो विचारलाई प्रचार प्रसार गर्नुभन्दा पनि त्यसलाई चाहिँ व्यापारको रूपमा प्रयोग गर्ने। जस्तो उदाहरणको लागि बाहिर भारतबाट जब बोधगयाबाट चाहिँ लुम्बिनी मान्छे आउँछन्, ती मान्छेलाई सरसरी त्यहाँ राखेर दर्शन गरेर खरक्क भारतै फर्काएर जाने खालको चाहिँ जुन टुरिज्म प्रमोसनको कामहरू गरे, त्यो प्रमोसनको कामबाट बुद्धलाई छुट्याउनुपर्छ र लुम्बिनीलाई साँचो अर्थमा त्यो चाहिँ शान्तिको थलो प्रतीकको रूपमा, बुद्ध दर्शनको अध्ययन थलोको रूपमा, एउटा बुद्ध दर्शनको एक्सिडेन्सीको रूपमा त्यहाँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भने हामीले घोषणापत्र पनि, मैले जति बेला मन्त्री थिएँ मेरै अध्यक्षतामा भएको,
त्यो त मैले व्यवहारिक कुरा सोधेको चाहिँ नेपालले मैले फेरि पनि दोहोऱ्याउँछु होइन, नेपालले चाहिँ त्यो बुद्धको मूल सिद्धान्तलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेको, यसको राजनीतिक सिद्धान्तमा अथवा कूटनीतिक क्षेत्रमा हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा यसलाई सशक्त ढङ्गले उठाउन सकेका भए हुन्थ्यो नि त, व्यवहारिक रूपमा, सिद्धान्तिक रूपमा, दार्शनिक रूपमा होइन।
म भन्दैछु होइन, नेपालले जस्तो तपाईँले भने पहिले एउटा बुद्धलाई धर्म, र दर्शन अहिले कतिपय यो झन्डै मुलुकभरिमा झन्डै झन्डै 80 करोडको हाराहारीमा बुद्धलाई धर्मको रूपमा स्वीकार गर्ने सम्प्रदाय छ विश्वभरमा, त्यो सम्प्रदाय छ।
विश्वभर।
र बुद्ध दर्शन र बुद्ध धर्म भनेको त्यो अलिक फरक विषय हो।
ल म यो कुरा जोडेर आउँछु है आनन्दजी, म लाखबाजी तपाईँ कहाँ आउँछु। ल तपाईँले के गरे अस्ति शनिबार बौद्धमा भन्नुहोस् त? त्यहाँ चिनिया लामा गुरुले विश्व शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम राख्नु भएको थियो। अर्को पक्ष आएर भाँडभैलो मचाइदियो, कार्यक्रम भाँडियो, त्यहाँ ढुङ्गामुढा भयो, त्यो दीप बाल्न राखेको त्यो दीप नै टिपेर टाउको टाउकोमा हानियो, त्यहाँ प्रहरी मुखदर्शक भयो होइन। बुद्ध धर्म र दर्शनको त अहिंसा महत्त्वपूर्ण कुरो हो नि त, शान्ति महत्त्वपूर्ण कुरो हो नि त होइन। बौद्ध स्तूपा जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ त्यो चाहिँ नेपालको मात्रै होइन, त्यो विश्वको सम्पदा हो होइन। बौद्धका नागरिकहरूको पनि हो, नेपालको पनि हो र विश्वकै नागरिकहरूको त्यो सम्पदा हो। त्यस्तो क्षेत्रमा हिंसा के हो यो?
यसमा हामीले त्यो 11 गतेको परिघटना म सेकेन्डमा भनौँ ल।
लागोजी छिटो भन्नु परेको हामी छोटो छ समय।
खासै परम पूजनीय अवतारी धर्मगुरु चिनिया वज्र लामाज्यूको एउटा भिजन र मिसन बोधिसत्वको माध्यमबाट विश्वमा नै बुद्ध दर्शनलाई औपचारिक रूप दिएर व्यावहारिक रूपमा लागू गराउनको लागि उहाँले उक्त 11 गते शनिबारको दिन उहाँले एउटा दीप प्रज्वलन एवं उहाँले शान्ति ल्याउनुपर्छ भन्ने उहाँको उपदेयता अनुसार कार्यक्रम सुरु भएको थियो। करिब करिब 150 जना लामाहरूको सहभागिता थियो र उक्त कार्यक्रम बोधिसत्वको बोधि चिन्तनको मार्गबाट हामीले क्याप्टो सेङ्गे मेन्डल हामीले जुन हामीले शरणगमन, चित्तोवध र समता मूलक हुनुपर्छ भन्ने हामीले गर्दा गर्दै त्यहाँ केही त्यहीँभित्रकै बौद्धवासीबाट नै अराजक प्रविधिको जस्तै ढुङ्गामुढादेखि लिएर त्यहाँ अराजक माकिङ गर्ने, अपशब्द गर्ने कार्यहरू त्यो भएको चाहिँ हामी एकदम दुःखदै छौँ। हामी बौद्ध मार्ग एकदम दुःखदै छौँ।
किन भयो यस्तो, किन भयो? बौद्ध क्षेत्रमा जहाँ शान्तिको सन्देश विश्वभर छर्ने कुरो हो त्यहीँ हिंसा भयो होइन। यो त अन्तर्राष्ट्रिय स्तरमा लज्जाको विषय हो, यस्ता घटनाहरू दोहोरिनु भएन। कारण के हो यसको निराकरण भोलि भविष्यमा नहुनको लागि र अस्ति भएको घटनाको लागि क्षमा याचना गर्ने सम्बन्धित पक्षले गर्नु पऱ्यो नि। म त्यो कुरा लिएर म पूर्व मन्त्रीज्यू आनन्दजी म तपाईँ कहाँ आउँछु। यो अन्तर्राष्ट्रिय क्षेत्रमै होइन अस्ति अब जुन झडप भयो बौद्धमै होइन, यो चाहिँ कसरी हेर्ने भन्नुहोस् त? विश्व भातृत्व, विश्व के अरे प्रेम, मानव प्रेम, अनन्त प्रज्ञा र मानव कल्याणको कुरा गर्ने स्थानमै त्यस्तो हुनु के हो यो?
मैले होइन, जस्तो बुद्ध दर्शन शान्ति, सद्भाव, प्रेम, अहिंसा, भातृत्व, मानव जातिको कल्याण र निर्माण, यो बुद्ध दर्शनको सार कुराहरू हुन्। त्यसैको केन्द्रबिन्दु भएर अगाडि जानुपर्ने। जुन मैले पनि मिडिया, म चाइनामा थिएँ त्यति बेला, मैले पनि पत्रपत्रिका पढेँ र बौद्धमा चाहिँ त्यो स्तूपाको वरिपरि चाहिँ जुन पूजापाठ गर्दाखेरि जुन खालको समस्या भयो त्यो समस्या निन्दनीय छ र त्यो चाहिँ अपराधपूर्ण छ, असक्षम छ।
अनि प्रहरी प्रशासन मुख दर्शक भएर बसेको छ।
पछि प्रहरी गएर नि त्यसलाई चाहिँ नियन्त्रण गरेको छ।
आनन्दजी पहिलेदेखि थियो, सुन्नुहोस् न, पहिलेदेखि थिए त्यहाँ प्रहरीहरू। सुन्नुहोस् त, जोसुकै व्यक्तिले बौद्धमा बौद्ध स्तूपा वरिपरि दीप प्रज्वलन गर्न पाउँछ
त्यो त्यो चाहिँ त्यहाँकै, त्यो चाहिँ के भनेदेखि त्यो त्यहाँको स्थानीय मान्छेहरूको बिचको कन्ट्राडिक्सन हो। त्यो कन्ट्राडिक्सन बुझ्यो,
अनि ठिक छ, त्यहाँ विवाद होइन, ठिकै छ, आनन्दजी स्पष्ट बनाउँछ है, विवाद हुनसक्छ, त्यहाँ नाराबाजी भइराखेको थियो, लोकतन्त्रमा विवाद गर्न पाइन्छ, विरोध गर्न पनि पाइन्छ, छलफल सहमति गरेर निष्कर्षमा निस्किने हो।
त्यो
तर हिंसामा उत्रनु के हो यो?
होइन, त्यो गलत, मैले अघि नै भने त्यो गलत थियो, त्यसलाई समयमा नियन्त्रण गर्नु पर्थ्यो।
बौद्धमा हिंसा के हो यो? अनि प्रहरी प्रशासन के हेरेर बस्या हो त्यो?
सरकारले त्यसलाई नियन्त्रण गरेन भने मेरो पनि सरकारसँग प्रश्न छ है, किन गरेन भन्ने कुराको बारेमा।
यहाँ त
यसलाई त्यतातिर यो कार्यक्रममा आज धेरै लिएर जानुभन्दा पनि म चाहिँ के अनुरोध गर्न चाहन्छु, आज बुद्ध र नेपालको राष्ट्रियता एकअर्कासँग जोडिएको छ, बुद्ध र स्वाभिमान हामीसँग जोडिएको छ, बुद्धको शान्तिको सन्देश र सद्भाव र प्रेम र अहिंसाको सन्देश हाम्रो उसमा
हो त्यो सन्देश विश्वभर फैलाउँ भने के
जोडिएको छ। त्यसो भएको कारणले गर्दा आज यी चिजलाई, यो महत्त्वलाई नेपालबाट चट्ट चोरेर बाहिर ल्याएर कसले व्यापार गर्ने प्रयत्न गरेको छ, आज नेपालले त्यसको सदुपयोग र संरक्षण गर्नुपर्छ।
नेपालले त्यसको सदुपयोग गर्न किन नसक्या त?
मैले त आज मात्र धेरै
हो त्यो गर्नको लागि यस्ता हिंसात्मक गतिविधि बौद्धमै त्यो रोक्नु पर्यो, सरकार यसमा क्रियाशील भएर लाग्नु पर्यो।
होइन,
त्यहाँ विवाद हुन सक्छ, त्यहाँ असहमति हुन सक्छ, तर हिंसा गर्ने बौद्धभित्र त्यो सही हुन सक्छ, त्यो स्वीकार्य हुन सक्छ।
त्यो लाग्छ, त्यो होइन, त्यो यस्ता विवादहरू त्यो सही छैन, गलत छ, बेठिक छ, निन्दनीय छ।
अनि सरकार के हेरेर बसिरहेको छ? त्यहाँ ढुङ्गामुढा गर्नेहरूमाथि अहिलेसम्म कारवाही भएको छैन, के भयो?
त्यो अब त्यो पनि उहाँहरूको कुरा त दुई पक्ष। मैले किन बुद्ध चिनिया लामा
कुरो उहाँहरूको मात्रै होइन, म फेरि क्षमा गर्नु होला, बौद्ध मार्गी, बौद्ध स्तूपा केवल बौद्ध मार्गीको मात्रै होइन, बौद्ध वासीको मात्रै होइन, नेपालको मात्रै होइन, यो विश्व सम्पदा सूचीमा रहेको सम्पदा हो विश्वको।
अनि बौद्ध मार्ग पाउन, म एउटा कुरा बौद्ध मार्गीको नाम होइन, मैले के विश्व समुदाय बौद्ध, मैले यो उहाँले चेबर लाउनु भएछ, चेबर लाउनेहरू सबै चाहिँ अब पवित्र छन्, यो उहाँले नि मान्नुहुन्न, मैले नि मान्दिनँ। चेबर लाउनेहरू जम्मै पवित्र छन्। उनीहरू यही चेबरभित्र थुप्रै व्यापार गर्ने मान्छेहरू छन्, नेपालमा थुप्रै आएका छन् है, आएका छन्।
हो, म यसमा आएर कार्यक्रमको अन्त्यतिर छौँ। लाखोजी के गरे भन्नुहोस् त तपाईँ। अब
त्यसैले ती सबै कुरालाई ठ्याक्कै बुद्धसँग जोडेर बुद्धको पवित्रतामाथि कसैको व्यक्तिगत ईर्ष्यालाई जोड्नु हुँदैन, किन आजभन्दा 2600 वर्ष अगाडि जन्मेको बुद्धको बारेमा अहिले यहाँको मानव जातिसँग जोडेर बुद्धलाई बदनाम गर्न पाइँदैन।
हामीलाई म त्यही त जोड्न खोजेँ लाखबाजी। अब हामीलाई लाज लाग्छ क्या त्यहाँ देख्दा, ओहो बौद्धभित्र झडप, बौद्धभित्र हिंसा, बौद्धभित्र रगत बग्यो। बुद्धले जुन खालको सन्देश त्यहाँबाट विश्वभर छर्ने, बौद्ध स्तूपा भनेको विश्वभर शान्तिको सन्देश छर्ने हो होइन। 5औं शताब्दीमा स्थापित बौद्ध स्तूपा अहिलेसम्म त्यहाँको ध्वजाले विश्वभर शान्तिको सन्देश छरिराखेको छ। तपाईँहरू चेबर लगाएर त्यहाँ हिंसा गरिरहनु भएको छ। को हो त्यो दोषी, को हो, के भयो त्यहाँ, के कुरा थियो? हुनसक्छ त्यहाँ विवाद हुनसक्छ, लोकतन्त्रमा नाराबाजी गर्न सकिन्छ, तर जो बाल्न राखेको दीपले मान्छेको टाउको फुट्ने गरी त्यहाँ हानिएको छ, प्रहरी प्रशासन मुखदर्शक भएर बसेको छ। त्यहाँको विवाद त कानुनी ढङ्गबाट सुल्झन सक्छ, समस्या छ भने त्यहाँ छलफलबाट टुङ्गिन सक्छ। यो सन्देश सही गएन है विश्वभर। त्यहाँ अन्तर्राष्ट्रिय मिडिया थिए आनन्दजी, म दोहोऱ्याएर भन्छु फेरि, विश्वमा कस्तो खालको समाचार सम्प्रेषण गरे होला नि त?
मैले राम्रोसँग म परिचित छैन, तर त्यहाँ मैले मेरो आफ्नो रिसर्च अनुसार भुवन लामाको नेतृत्वमा अराजक एवं माइकिङ गरेर भुवन लामा भने त्यहाँको त्यो स्थानीयवासी हुन सक्छ, उहाँको नेतृत्वमा नाराबाजी गरेर अराजक तथा वैमनस्यता हिसाबले आएको हामीले देखियो।
को भुवन लामा भने को, किन के गरे होइन? ठिक छ, नाराबाजी त गर्न पाइएला लोकतन्त्रमा। म आफै त्यहाँ, हामी आफै उपस्थित थियौँ होइन, हाम्रा रिपोर्टरहरू पछि पुग्नु भएको थियो।
त्यसरी आउन मिल्दैन,
त्यहाँ हिंसा भयो, हामीले उठाएको चाहिँ त्यहाँ हिंसा भयो, विवाद हुनसक्छ, विवाद त छलफलबाट समाधान खोजौँला, लोकतन्त्रमा विवाद भनेको हुनसक्छ, नाराबाजी गर्न पाइएला, तर हिंसा किन भयो भन्ने कुरा हो।
हिंसा गर्न मिल्दैन थियो।
किन भयो, कसले गर्यो?
तर यो व्यक्तिगत लोभ लाभको कारणले गर्दाखेरि त्यहाँ तामाङ कल्याण गुठी हुनसक्छ, बौद्ध विकास क्षेत्रको कोषबाट आएको रकम कलमको हुनसक्छ, त्यसमा नियमित हुनसक्छ। यदि त्यसरी बौद्ध एउटा बौद्धनाथ स्तूपबाट विश्व शान्तिको एउटा कार्यक्रम राम्रोसँग फलदायी भयो भने भोलि उहाँहरूको जुन अहिले खाने त्यो भाँडो त्यो रोकिन्छ कि भन्ने हामीले चाहिँ उहाँहरूले त्यो सङ्घको दृष्टिकोणले हामीले त्यो बुझ्छौँ।
हुन्छ ल आनन्दजी, मैले कार्यक्रमको अन्त्यतिर आइसकेको छ। मैले महत्त्वपूर्ण रूपमा उठाउन खोजेँ, गम्भीर रूपमा उठाउन खोजेँ, बर्मामा बौद्ध मार्गीहरूकै संलग्नतामा जुन खालको हिंसा भयो त्यसले विश्वभर एकदम नकारात्मक सन्देश गइराखेको छ। नेपालको जुन अब यो भर्खर देखिन थालेको छ यो झडपको स्थिति, बौद्धमा देखेको यो झडप सामान्य परिघटना होइन है आनन्दजी, यसले विश्वमा पक्कै राम्रो सन्देश दिँदैन है। यसलाई छिटोभन्दा छिटो निराकरण नगर्ने हो भने हामी बुद्ध नेपालमा जन्मेको भनेर स्थापित गर्दैमा मात्रै हुँदैन है। बुद्ध धर्म र दर्शनलाई चाहिँ हामीले स्थापित गरेर विश्वभर फैलाउन सक्नुपर्छ। यो हिंसाका घटनालाई तुरुन्त रोक्नु पर्यो, तुरुन्तै, किनकि हिंसा कुनै पनि हालतमा स्वीकार्य नै छैन, त्यहाँ विवाद हुन सक्छ।
ठिक छ, ठिक छ। यसो यो चिनिया लामा पनि बौद्धकै हो, त्यहाँको सम्पत्ति र घर जग्गा भएका मान्छे हुनु हुने र त्यहाँ अरू झगडा गर्ने बुद्धको हुन्। त्यस कारण त्यो उनीहरूको लोकल सत्ता, उनीहरूको लोकल सत्तासँगको बिचको कन्ट्राडिक्सन हो, त्यो बेठिक हो र त्यसलाई नियन्त्रण गर्नुपर्छ। तपाईँको कुरामा 100% सहमत, पहिलोचोटि आज तपाईँको कुरामा सहमत भएको विषय हो। र अन्तिम अन्तिम हुँदै जाँदाखेरि मेरो चाहिँ कुरा के हो भने नेपाल सरकारले जसरी मोदीजीले संयुक्त राष्ट्रसङ्घमा भारतले बुद्ध दियो भनेर चाहिँ दाबी गर्नुभएको छ, मेरा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँले त्यो विषय उठाउनु भएन र अहिले नेपाल सरकारले तत्कालै संस्कृति मन्त्रालयले यो विषय उठाउनुपर्छ र त्यसको खण्डन गरेर जानुपर्छ। र हामीले 2016मा मे 8 तारिकमा गरेको जुन अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन छ त्यसको घोषणालाई अक्षरश त्यसको पक्ष मुलुकहरूले भारत लगायत पक्ष मुलुकले गर्नुपर्छ।
कसरी विश्वास गर्ने?
र
परराष्ट्र मन्त्रीले त्यो उठाउनु भएन, उहाँ निरीह भएर फर्किन, पार्टीभित्र कुरा उठाउनुहोस् न भने।
अनि मैले त्यो हामी लबिङ गर्छौँ किन मैले त यो पार्टी तपाईँको सबभन्दा पहिले सबभन्दा प्रभावकारी मिडिया यो एबी न्युजबाट उठाउँदैछु तपाईँको अगाडि, यो प्रधानमन्त्रीले अरूले पनि सुन्नुहुन्छ। र त्यसकारण आजको प्रश्न भनेको बुद्ध र बुद्ध दर्शन नेपालको वर्तमान लुम्बिनीबाट चाहिँ सुरुवात भएको हो, त्यो सत्यलाई स्थापित गर्नुपर्छ र बुद्धलाई कसैले पुँजीकृत गर्ने, कसैले व्यापार गर्ने कुराबाट मुक्त गर्नुपर्छ। त्यसको दायित्व यो बुद्धका उत्तराधिकारी हामी नेपालीहरू हौँ, हामीले गर्नुपर्छ। यसो गरिएन भने र जो कोहीले पनि बुद्धलाई चोरेर व्यापार गरेर खान सक्छ, नेपालको शान्तिप्रियको प्रेम र सद्भावलाई लान सक्छ, यसले राम्रो ध्यान आकर्षण गर्नुपर्छ।
यसो गरौँ अब आनन्दजी, बुद्धको नाममा व्यापार, बुद्धको नाममा हिंसा हुन थाल्यो, त्यो नेपालले त्यस्ता सन्देश दिन हुँदैन। पहिलो के गरौँ भने अस्ति भएको बौद्धको झडपको घटनामा जो जो दोषी छन् कानुनी कारवाहीमा ल्याउँ। अब त्यस्तो खालको घटना नदोहोरिनको लागि त्यहाँबाट त्यस्तो सन्देश नजानको लागि भने मैले त्यहाँभित्रको दुईको स्थानीय सत्ताको कुरोमा हामीलाई चासोको विषय भएन। त्यहाँ जे जे सत्ता भयो भने झडप गर्नु भएन, हिंसा गर्नु भएन। वाद विवाद छ भने दुई ढङ्गबाट सुल्झिन्छ, एउटा छलफलबाट सुल्झिन्छ वाद विवाद, अर्को कानुनी प्रक्रियाबाट सुल्झिन्छ। त्यसरी सुल्झ्यौँ र बौद्ध अथवा स्वयम्भू अथवा कुनै पनि बौद्ध स्थलमा स्तूपमा हिंसा हुनु भएन, त्यो सरकारले यसको ग्यारेन्टी गर्नु पर्यो नम्बर एक। त्यसकारण विश्वभर राम्रो सन्देश जाला। अर्को अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालको विवाद र बुद्धलाई अंशबन्डा गर्ने प्रवृत्ति र बुद्धको व्यापार गर्ने पर्यटनको मात्रै कुरा गर्ने छ, यसलाई रोकेर बुद्ध धर्म र दर्शनलाई नेपालले पहल कदमी लियोस्, त्यो चाहिँ सरकारको नेतृत्वमा होस् भन्ने हाम्रो आग्रह।
ठिक छ, तपाईँको आग्रहलाई पुरा गर्न फेरि पनि अहिले अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन हुँदैछ र विश्वभरिका राष्ट्र प्रमुखहरूलाई बोलाउने योजना प्रधानमन्त्रीले राख्नुभएको छ, जसरी मैले 2016 सुरुवात गरेको थिएँ। त्यसकारण अहिलेको वर्तमान सरकारलाई र प्रधानमन्त्रीलाई पनि र लुम्बिनी विकास कोषको उपाध्यक्ष जो हुनुहुन्छ उहाँले पनि यस विषयमा जुन हामीले जो घोषणापत्र गरेका छौँ, सरकार निर्णय गरेको छ फाउन्टेन अफ बुद्धिज्म चाहिँ नेपालबाट सुरुवात भएको छ, त्यसलाई स्थापित गर्नको लागि म नागरिकको हैसियतले, पार्टीको नेताको हैसियतले यो लाग्छु र सरकारलाई पनि त्यतातिर लगाउने प्रयत्न गर्छु र अन्तर्राष्ट्रिय जगतमा
मैले दुईटा कुरा गरेको थिएँ यहाँ आनन्दजी, फेरि जोड्नु पर्यो क्या, स्थानीय स्तरमा भएको बुद्धको नाममा व्यापार र हिंसा रोक्नको लागि सरकारले पहल लियो।
यो स्थानीय मात्र अन्तर्राष्ट्रिय मैले भन्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा नै बुद्धको नाममा व्यापार हुने, बुद्धको नाममा राजनीतिक लडाइँ हुने र बुद्धको नाममा सत्ता प्राप्तिको सङ्घर्ष हुने काम पनि भएका छन्। म नाम लिन्न अहिले ती सबै कुरा।
अन्तर्राष्ट्रिय स्तरमा हाम्रो क्षमताले नभ्याउला, बौद्धमा सुरु भएको छ, त्यहाँबाट निराकरण गर्न थालौँ पहिला।
तर नेपालमा पनि धेरै गुम्बाहरूमा कम्तीमा यस्ता खालका कुराहरू अझै पनि भारतमै बुद्ध जन्मेका अनुसार लेख्ने र पढ्ने ठाउँहरू पनि छन्। यी सबै कुरा निर्मूल गर्नको लागि नेपाल सरकार लाग्छ। म नेपाल सरकारलाई आह्वान गर्छु र बुद्ध नेपालको र बुद्ध त नेपालमा हुनेको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुरा म विश्वास गर्छु।
ठुलो कुरो नगरौँ न, पहिला सानाबाट सुरु गरौँ। आनन्दजी, बौद्धमा हिंसा गर्नेहरूलाई कारवाही गरौँ।
यो त यस्ता बुद्धको हिंसा काम ती बुद्धिस्टले गरेको होइनन्, ती अपराधी मनस्थिति भएका मान्छेले गरेका हुन्, त्यो बुद्धले गर्नै सक्दैन।
ल लाग्यो, ल बौद्ध स्तूपभित्रै अपराधी मनोवृत्ति भएका मान्छेहरू छन्।
त्यो
आयो,
स्तूपा भनेको फरक हो, बाहिर वरिपरिको सराउन्डिङ भनेको फरक हो।
अन्त्यमा तपाईँबाट कार्यक्रम सक्छौँ गर्ने के
बौद्ध दर्शनको सिद्धान्त अनुसार व्यावहारिक रूपमा लैजाने हो भने जुन अहिले सञ्चालन भइरहेको
होइन, त्यहाँ धेरै कुरा छ क्या। बौद्ध स्तूपा एकैछिन, बौद्ध स्तूपा पुनर्निर्माण गर्दा त्यहाँ मानव हड्डी राखेको कुरा छ त्यहाँ, होइन?
कल्याण गुठी
त्यहाँ चाहिँ सुन्नुहोस् न, त्यहाँ विकास क्षेत्रले, बौद्ध विकास क्षेत्रले अब अदालतको निर्णय हेर्ने हो भने त्यहाँ टिकट विदेशीहरूलाई लिने टिकट नलिनु भनेर स्पष्ट अदालतले आदेश गरेको छ, त्यो कानुनी हुन सकेको छैन।
अस्तु पनि राखेको अब देखिन्छ। त्यहाँ
यस्ता तमाम विषयहरू छन्, यसलाई निराकरण गर्ने भनेको कानुनी प्रक्रियाबाट गर्ने हो, त्यसमा तपाईँहरू पहल लिनु पऱ्यो नि त।
सरकारको दायित्व रहन सक्छ। जुन अहिले 2075 साल 3 महिना 12 गते फैसला निषेधाज्ञा जारी गरिसकेको देखिन्छ। त्यो निषेधाज्ञा जारी गरे तापनि त्यहाँ तामाङदेव गुठीको नाममा, बौद्ध प्रवेशद्वारको नाममा, त्यहाँ छेमीको नाममा त्यहाँ भेटी सङ्कलन गरेको देखिन्छ। त्यसको निश्चित रूपमा पारदर्शिता रूपमा जो खर्च नभइरहेको देखिन्छ।
विश्वका सबै सम्पदाहरू जहाँ छन् कल्चरल हेरिटेजको रूपमा सूचीकृत भएका छन्, त्यसको व्यवस्थापनको लागि जुनसुकै मुलुकले पनि शुल्क लिने गर्छ, म पनि बाहिर जाँदा तिर्छु। त्यस कारण यो शुल्क लिने नलिने भन्ने ठुलो हुन्छ त्यो खालको कुरा।
होइन, शुल्क कसले लिने भन्ने सम्बन्धमा नि विवाद रह्यो, त्यो चाहिँ सरकारले तोकेको सम्बन्धित
त्यस कारण त्यसको व्यवस्थापनको लागि आजको दुनियाँमा त्यो लिन्छ, तर त्यसलाई कुन संस्थाले कसरी कसरी पारदर्शी लिने, त्यसको संरक्षण त्यो लागू हुने कि नहुने, ती चिजहरूको बारेमा स्वाभाविक नियमित गर्नुपर्छ।
हो, त्यही भने कसले गर्ने हुन्छ। हस्, हुन्छ,
र आजको दुनियाँ भनेको बुद्ध दर्शनको दुनियाँ हो। म त के भन्छु भने बुद्ध राजनीतिमा नै बुद्ध दर्शन, बुद्धले संसदीय राजनीतिको सुरुवात गर्नुपर्छ, बुद्धले सुशासनको 10वटा सिद्धान्त सुरुवात गर्नुपर्छ, बुद्धले को सिद्धान्त मानेको भए अहिले जलवायु परिवर्तन ग्लोबल वार्मिङ पनि हुने थिएन।
थिएन,
बुद्धको केवल शान्तिको प्रतीक हुँदाहुँदै विश्व राजनीति विश्व व्यवस्थालाई कसरी सञ्चालन गर्नुपर्छ ठोस मार्गदर्शन कसैले दिएको छ? सिद्धार्थ गौतम भगवान बुद्धले दिएको छ।
एउटा म थप्न चाहन्छु,
त्यो नेपालको र नेपालीको हो, अरू कसैले चोर्न पाइँदैन। चोर्ने कुराको निर्ममतापूर्वक प्रहार गर्नुपर्छ।
युनेस्को अभिलेखमा बौद्ध स्तूपको वरिपरि 100 मिटरदेखि 200 मिटरसम्म कुनै पनि घरहरू घटारहरू राख्न मिल्दैन। त्यसैले यिनीहरू नियमसँग त्यो हट्नुपर्छ। यो जुन अहिले त्यो भइरहेको जुन व्यक्तिवादी त्यो प्रवृत्ति हटाउनको लागि जो सरकारले निश्चित रूपमा यो एउटा कार्यदल नै जो गठन गरे यसको अध्ययन र अनुसन्धान जो गरेर यो निर्मूल हुनुपर्छ।
हुन्छ, ल हुन्छ,
र यो फ्री टिबेटको नाममा पनि यहाँ घुसपैठ देखिन्छ। यसरी बौद्ध जस्तो पवित्र स्थलमा त्यसरी गर्न पाइँदैन। यो एकदम यो हाम्रो एकदम आपत्ति छ।
हुन्छ, ल। विश्वमा शान्तिको सन्देश सर्ने बौद्ध स्तूपामा हिंसा स्वीकार्य छैन, त्यसको निराकरण हुनुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालले बुद्ध धर्म र दर्शनलाई व्यवहारिक रूपमा स्थापित गर्नको लागि पहल गर्नुपर्छ। त्यसो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द पोखरेल र बौद्ध मार्गी लामा लाक्पा तामाङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।